फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुविधाजनक बहुमत दिलाएको छ। यसको अर्थ सरकार गठनका लागि रासोपालाई अब अन्य दलसँग अङ्कगणित मिलाउनु पर्ने बाध्यता छैन। तर रासोपाले सरकार गठन गर्न अथवा बालेन शाहलाई प्रधानमन्त्रीको शपथ लिन केही संवैधानिक प्रक्रियाहरू भने अनिवार्य रूपमा पूरा गर्नुपर्ने हुन्छ। पहिलो चरण, निर्वाचन आयोगको अन्तिम प्रतिवेदन। प्रधानमन्त्री बन्ने यात्राको पहिलो कानुनी खुड्किलो निर्वाचन आयोग हो। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सम्पन्न भएपछि आयोगले निर्वाचित सदस्यहरूको नामावलीसहित अन्तिम प्रतिवेदन तयार पार्छ। त्यो प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएपछि मात्रै निर्वाचित सांसदहरूको कानुनी हैसियत औपचारिक रूपमा कायम हुन्छ। आयोगले आगामी साताभित्रै प्रतिवेदन बुझाउने तयारी गरिरहेको जनाएको छ। दोस्रो चरण, सांसदहरूको शपथ। निर्वाचन आयोगको प्रतिवेदनपछि सुरु हुन्छ सांसदहरूको शपथ ग्रहण प्रक्रिया। संविधानको व्यवस्था अनुसार सदनको बैठकमा सहभागी हुनुअघि सबै सांसदले शपथ लिनुपर्छ। शपथपछि मात्र बालेनले संसदीय प्रक्रियामा पूर्ण अधिकारसहित सहभागी हुन पाउनेछन्। तेस्रो चरण, संसदीय दलको नेता। बहुमत ल्याउँदैमा कुनै पनि दलले अघि सारेको व्यक्ति नै स्वतः प्रधानमन्त्री बन्ने व्यवस्था छैन। संविधानको धारा 76(1) अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्छन्। त्यसैले प्रधानमन्त्री बन्नुभन्दा अघि रासोपाका निर्वाचित सांसदहरूले बैठक बसेर बालेनलाई संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। बालेन संसदीय दलको नेता चयन भएको पत्र राष्ट्रपति कार्यालयमा पुगेपछि मात्रै प्रधानमन्त्री बन्ने बाटो औपचारिक रूपमा खुल्नेछ। चौथो चरण, राष्ट्रपतिद्वारा नियुक्ति। संसदीय दलको नेता चयन भएपछि राष्ट्रपतिले बालेन शाहलाई नेपालको प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। निर्वाचन आयोग र राष्ट्रपति कार्यालयको तयारी अनुसार आगामी चैत्र 6 गतेभित्र नयाँ प्रधानमन्त्री नियुक्ति र शपथ हुने सम्भावना रहेको छ। शपथ ग्रहणपछि मात्र बालेनले कार्यकारी प्रधानमन्त्रीका रूपमा मन्त्रीपरिषद गठन र सरकारी निर्णयहरू गर्न सक्नेछन्। पाँचौं चरण, विश्वासको मत। संविधानको धारा 76(1) बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ। यद्यपि रासोपाको सुविधाजनक बहुमत भएकाले बालेनलाई अन्य दलसँगको समर्थन आवश्यक पर्ने छैन, तर संवैधानिक प्रक्रिया पूरा गर्न संसदबाट विश्वासको मत लिनु अनिवार्य हुन्छ। बालेनको सबैभन्दा ठूलो चुनौती। अहिलेको अवस्थामा बालेनका लागि सबैभन्दा ठूलो चुनौती विपक्षी दल होइन, आफ्नै पार्टीभित्रको राजनीति हुन सक्छ। किनकि प्रधानमन्त्री बन्नुभन्दा अघि उनी संसदीय दलको नेता बन्नुपर्छ। यदि पार्टी सभापति रवि लामिछानेले सहमति अनुसार अघि बढे भने बालेनका लागि यो प्रक्रिया सहज हुनेछ। तर दलभित्र शक्ति सङ्घर्ष सुरु भयो भने बालेनको प्रधानमन्त्री बन्ने यात्रा कठिन पनि बन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।